त्यस बेला महसुस हुने त्यो चोटको जुन पीडा हुन्छ नि, त्यो पीडालाई थाम्दा थाम्दै नै त्यो केही सोच्नै भ्याइँदैन, त्यस्तो पीडा भइरहन्छन्। अरू त केही सोच्नै भ्याइँदैन नि, आँखा चिम्लेर त्यो पीडालाई कसरी हटाउने त्यति मात्रै हो, त्यहाँ केही सोच्न भ्याइँदैन।
कहिले योबाट मुक्ति पाउने भन्ने मात्रै।
त्यो पीडा कहिले घट्छ होइन, त्यही हो, कहिले निको हुन्छ। अब दिन पर दिन त्यो स्थिति बिग्रिँदै गयो होइन, खान मन नलाग्ने, पीडा हुने, अब रात पनि त्यही, दिन पनि त्यही, आइसियुमा बस्यो होइन। त्यसमा त केही प्रगति भएको जस्तो पनि लागेन, निको हुन पनि धेरै गाह्रो भयो। पीडाभन्दा अरू केही थिएन, श्वास फेर्न गाह्रो हुने, त्यो त धुवाँ खाएपछि। अनि त्यसै कारणले कडा निमोनिया भयो। यहाँ औषधि नपाएर बल्ल बल्ल बाहिर जाने अवसर मिलेर मेरो जीवन फर्केको भन्नु पर्यो।
हजुर। अनि
खास बाहिर जाने चाहिँ यहाँ औषधि नपाएर नै गएको।
नपाएर।
अब औषधि कुन झिकाउने कहिले, कुन चाहिँ कति मात्रामा चाहिन्छ कुनै भएन नि त। त्यो मैले उता लगाएर एकैचोटि कडा कडा 5 एन्टिबायोटिक एकैचोटि दिएँ। बल्ल बल्ल त्यो यहाँ नपाउने एन्टिबायोटिक नै हो। त्यो एन्टिबायोटिकको असरले पनि धेरै गाह्रो भयो, खान मन नलाग्ने, मुख तितो हुने, मुख सुक्ने। त्यसबाट मुक्त पाउनलाई फेरि अर्को 1 महिना लाग्यो। खान त केही नसक्ने, त्यही सङ्घर्ष गर्दै दिन काट्नु पर्यो। अब यस्तो घाउलाई चाहिँ सकेसम्म ज्यादा खानुपर्ने रहेछ। जो डाक्टर आउँछन् खाएको छ कि छैन सोध्ने, धेरै खानु पर्यो भने भन्ने, अनि जति खाए पनि नपुग्ने, खानै नसक्ने होइन। त्यो अनि इलेक्ट्रोलाइट ब्यालेन्स नहुने, कहिले सोडियम र पोटासियम घटेर जाने, अनि फेरि मुखभरि खान सक्ने खायो, नभए ड्रिपबाट दिनुपर्ने। प्रोटिन पनि हाई चाहिने रहेछ, अब खानै सकिँदैन के प्रोटिन हाई, त्यस्तो अवस्था भयो।